परमेश्वरका असल छोराछोरीलाई मेरो तर्फबाट जय मसीह। हामी परमेश्वरको आत्मा बिना केही पनि गर्न सक्दैनौँ। मण्डलीलाई परमेश्वरको आत्माको खाँचो पर्दछ र पावलले एफिसी 5:18 यसरी भन्दछन्। एफिसी 5:18 दागमदले नमात्यौ, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। म फेरि पढ्नेछु, दागमदले नमात्यौ, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। यहाँ पावलले दागमदलाई मण्डलीले स्पष्ट भन्दछन्, दागमदले नमात्यो। तपाईँले हेर्नुभयो भने यदि कुनै मानिसले जब जाँड रक्सी पिउँछ, दागमद पिउँछ भने उसले आफ्नो शरीरलाई चाहिँ कन्ट्रोलमा राख्न सक्दैन, किनभने उसको पुरा शरीरलाई चाहिँ कन्ट्रोल चाहिँ दागमदले गरिरहेको हुन्छ। ऊ आफ्नो इच्छाले हिँड्न सक्दैन, आफ्नो इच्छाले उभिन सक्दैन, आफ्नो इच्छाले कहीँ बस्न सक्दैन, किनभने दागमदले उसले जुन रक्सी पिएको हुन्छ त्यो दागमदले चाहिँ उसको शरीरलाई पुरा कन्ट्रोल गरिरहेको हुन्छ। यसकारण पावलले के भन्दछ भने हामी जाँड रक्सी र दागमदले मातिनु भएन, त्यसको अधीनतामा रहनु भएन, तर पवित्र आत्मामा भरिपूर्ण हुनु पर्यो। जब हामी पवित्र आत्माको अधीनतामा हामी बस्छौँ, हामी जब आफ्नो शरीरलाई चाहिँ पवित्र आत्माको अधीनतामा राख्छौँ, जब हामी आफ्नो सोच विचारलाई पवित्र आत्माको अधीनतामा राख्दछौँ, हाम्रो सबै शरीरलाई जब पवित्र आत्माको अधीनतामा राख्दछौँ भने हामी आफ्नो इच्छाले केही गर्न सक्दैनौँ, किनभने पवित्र आत्माले, परमेश्वरको आत्माले हामीलाई पुरा रूपले कन्ट्रोल गरिरहेको हुन्छ। परमेश्वरको आत्माले हामीलाई चलाइरहेको हुन्छ। तपाईँले मैले उदाहरण दिएँ, कुनै भी व्यक्तिले जब दागमद पिउँछ, कुनै वाइन पिउँछ भने ऊ आफ्नो इच्छाले केही गर्न सक्दैन, किनभने ऊ पुरा वाइनको अधीनतामा, दागमदको अधीनतामा भएको हुन्छ। तर हामी ईसाई परमेश्वरका छोराछोरी भएको कारणले गर्दा हामी दागमद, जाँड रक्सीबाट अलग रहनु पर्दछ, यस्ता कुराबाट अलग रहनु पर्दछ। तपाईँ र मैले दागमद, जाँड रक्सी पिउनुको सट्टामा पवित्र आत्मा पिउन सक्नु पर्दछ र जाँड रक्सी र दागमदबाट चाहिँ एकदमै आफूलाई टाढा राख्न सक्नु पर्दछ, तर पवित्र आत्मामा भरिपूर्ण हुने, एभ्री डे परमेश्वरको आत्माले भरिन सक्नु पर्दछ। जब हामी आफूलाई पवित्र आत्माको अधीनतामा राख्दछौँ, परमेश्वरको आत्माको अनुशासनमा राख्दछौँ भने परमेश्वरको आत्माले चाहिँ हामीलाई पूरा रूपले चलाउन सुरु गर्दछ, पूरा रूपले कन्ट्रोल गर्न सुरु गर्दछ। यीशुले, प्रभु येशू ख्रीष्टले स्पष्ट भन्नुहुन्छ यूहन्ना 6:63, यूहन्ना 6:63 यसरी लेखेको छ, जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हो। हेर्नुहोस् है, हामीलाई जीवन दिने चाहिँ परमेश्वरको आत्मा हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। तर आज परमेश्वरका धेरैजना छोराछोरी हुन् जुन बाहिरी रूपले, भित्र रूपले परिपक्व छैनन्, परमेश्वरको वचनमा भिजेका छैनन्, अनि उनीहरू चाहिँ बाहिरी रूपले मात्रमा इसाई भन्छन्, तर आज उनीहरू चाहिँ आफूलाई चाहिँ परमेश्वरको आत्माको अधीनतामा राख्नुको सट्टा, परमेश्वरको आत्मा अनुसार चल्नुको सट्टा आज उनीहरू चाहिँ जाँड रक्सी, दागमद, वाइन जस्ता खैनी सुर्ती, लागु पदार्थ, मद्यपानमा फँसेका छन्। उनीहरूले चाहिँ आफ्नो पुरा शरीर चाहिँ आज त्यो जाँड रक्सी, खैनी सुर्तीमा दिएका छन्, जसको कारणले गर्दा उनीहरूको जीवन चाहिँ नष्ट भइरहेको हुन्छ। तर यदि हामी साँचो परमेश्वरका सन्तान हो भने, परमेश्वरका छोराछोरी हो भने, तपाईँ र मैले चाहिँ आफ्नो पुरा शरीरलाई, हाम्रो पुरा सोच विचारलाई परमेश्वरको आत्माको अधीनतामा राख्न सक्नु पर्दछ। याद गर्नुहोस्, मण्डली चाहिँ पवित्र आत्मा बिना, परमेश्वरको आत्मा बिना चल्नु सक्दैन। यदि हामी अनुशासनको जीवन जिउन चाहन्छौँ भने, यदि हामी परमेश्वरको वचन अनुसार चल्न चाहन्छौँ भने, यदि हामी परमेश्वर सँगसँगै हिँड्न चाहन्छौँ भने, यदि हामीले आफ्नो जीवनमा परिवर्तन चाहन्छौँ भने, हामीले चाहिँ आफ्नो जीवनमा चाहिँ पवित्र आत्मालाई, परमेश्वरको आत्मालाई चाहिँ काम गर्न दिन सक्नु पर्दछ। किनभने परमेश्वरको आत्मा बिना, पवित्र आत्मा बिना तपाईँ र म चाहिँ केही पनि गर्न सक्दैनौँ। तर यदि हामीले आफूलाई पवित्र आत्माबाट अलग राख्दछौँ, परमेश्वरको आत्माबाट आफूलाई अलग राख्दछौँ र हामी आफ्नै बल बुद्धिले, आफ्नो पुरा शरीरको बलमा चाहिँ कुनै भी काम गर्दछौँ भने हामी असफल हुँदछौँ। किनभने स्वर्गीय ज्ञान बुद्धि हरेक कुराहरू परमेश्वरको आत्माबाट आउँदछ। न त हाम्रो बलले, न त बुद्धिले, न त हाम्रो ज्ञानले, तर केवल परमेश्वरको आत्माले हाम्रो जीवनमा काम गर्न सुरु गर्नुहुन्छ। तपाईले पुरानो करारमा एलिया, एलिसा हेर्नुहोस्, मोसा हेर्नुहोस्, प्रेरित पावल हेर्नुहोस्, परमेश्वरले हरेक व्यक्तिको जीवनमा आफ्नो आत्माद्वारा काम गर्नुभयो। तपाईँ र मेरो माझमा पवित्र बाइबल छ, परमेश्वरको वचन छ। यो विभिन्न परमेश्वरका जनहरू आफ्नो आफ्नो ठाउँमा लेखेका छन्, तर यो लेख्नलाई परमेश्वरको आत्माले प्रेरणा दिनुभयो। परमेश्वरको आत्माले काम नगरेको भए आज यो सिङ्गो बाइबल तपाईँ र मेरो माझमा आउने थिएन। यसकारण तपाईँ र मलाई चाहिँ याद गर्नुहोस्, हामीलाई स्वर्गदूतको आत्मा चाहिँदैन, हामीलाई स्वर्गदूतको आत्मा चाहिँदैन, हामीलाई संसारको आत्मा चाहिँदैन, हामीलाई मानिसको आत्मा चाहिँदैन, न त शैतानको आत्मा चाहिन्छ। हामीलाई केवल पवित्र आत्मा चाहिन्छ, परमेश्वरको आत्मा चाहिन्छ। यसकारण आजदेखि अहिलेदेखि हामीले चाहिँ आफ्नो शरीरलाई चाहिँ दाग मदमा भिजाउनुको सट्टा, हामीले आफ्नो शरीरलाई जाँड रक्सी दाग मदमा चाहिँ फसाउनुको सट्टा चाहिँ आफ्नो शरीरलाई चाहिँ पवित्र राखेर र प्रभुमा शुद्ध राखेर आफ्नो शरीरलाई, आफ्नो सोच विचारलाई पवित्र आत्माको अधीनतामा राख्न सक्नु पर्दछ र प्रार्थना गर्न सक्नु पर्दछ कि पवित्र आत्मा अब तपाईले मलाई चलाउनुहोस् र मलाई प्रयोग गर्नुहोस् सठिक ढङ्गले, सही प्रकारले। परमेश्वरको आत्माले तपाईँ र मेरो जीवनमा काम गर्न सुरु गर्नुहुन्छ। जब पवित्र आत्माले हाम्रो जीवनमा काम गर्न सुरु गर्नुहुन्छ, परमेश्वरको आत्माले हाम्रो जीवनमा काम गर्न सुरु गर्नुहुन्छ, हामीले परमेश्वरको भय मान्न सुरु गर्दछौँ। जब परमेश्वरको आत्माले हाम्रो जीवनमा काम गर्न सुरु गर्नुहुन्छ, हामी परमेश्वरको वचनलाई सठिक तरिकाले, सही ढङ्गले प्रचार गर्न सक्छौँ। जब परमेश्वरको आत्माले हाम्रो जीवनमा काम गर्न सुरु गर्नुहुन्छ, परमेश्वरले हामीलाई वचनको प्रकाश दिन सुरु गर्नुहुन्छ, किनभने पवित्र आत्माले, परमेश्वरको आत्माले हामीलाई जहिले पनि अनन्त जीवनमा डोर्याउने काम गर्दछ। परमेश्वरको आत्माले जहिले पनि हामीलाई अनन्त जीवनसम्म, परमेश्वरको वचनसम्म, क्रिस्टसम्म डोर्याउने काम गर्दछ। यसकारण हामी प्रार्थना गरौँ कि प्रभु, म संसारमा छु, तर पनि म तपाईँको आत्मा अनुसार, पवित्र आत्मा अनुसार म हिँड्न चाहन्छु, म चल्न चाहन्छु। यसकारण पवित्र आत्मा मलाई कन्ट्रोल गर्नुहोस्, मलाई चलाउनुहोस्, किनभने मैले परमेश्वरको काम गर्नु धेरै छ। किनकि परमेश्वरको आत्मा बिना तपाईँ र म चाहिँ परमेश्वरको वचन प्रचार गर्न सक्दैनौँ। परमेश्वरको वचन चाहिँ आत्मिक हो, परमेश्वरको वचन चाहिँ परमेश्वरको मुखबाट निक्लेका कुरा हुन्। यसकारण परमेश्वरको वचन प्रचार गर्नलाई पनि हामीलाई परमेश्वरको आत्मा चाहिन्छ। यसकारण हरेक दिन हामीले आफूलाई परमेश्वरको आत्माको अधीनतामा राख्न सक्नु पर्दछ। पवित्र आत्मादेखि अलग रहेर, परमेश्वरको आत्मादेखि अलग रहेर तपाईँ र म केही पनि गर्न सक्दैनौँ। हाम्रो शरीरले केही पनि गर्न सक्दैन, किनभने हाम्रो शरीर चाहिँ माटोमा नाश भएर जाने कुरा हो। यसकारण हामीले अहिलेदेखि यो समय परमेश्वरको मण्डलीले चाहिँ परमेश्वरको आत्माको खोजी गर्न सक्नु पर्दछ। जब मण्डलीमा संसारको आत्माले काम गर्न सुरु गर्छ, जब मण्डलीमा परमेश्वरको आत्माको सट्टा मानिसको आत्माले काम गर्न सुरु गर्छ, मण्डलीमा गोलमाल आउँछ। यसकारण हामीले हाम्रो जीवनमा संसारको आत्मा र बाहिरी आत्मालाई, मानिसको आत्माले हाम्रो जीवनमा काम गर्न दिनु हुँदैन। हामीले केवल परमेश्वरको आत्मालाई हाम्रो जीवनमा काम गर्न दिन सक्नु पर्दछ। यसकारण पावलले यही भन्दछन्, दाग मदले नमात्यो, दाग मदले नमात्यो, जाँड रक्सीले नमात्यो, किनभने त्यो व्यर्थको हो। दाग मदले यदि तपाईँ मातिनुहुन्छ, जाँड रक्सीले तपाईँ मातिनुहुन्छ भने यसले तपाईँलाई मलाई चाहिँ विनाशतिर मात्रै लान्छ, यसले तपाईँलाई मलाई नाशतिर मात्रै लाउँछ, किनभने दाग मदमा, जाँड रक्सीमा जीवन छैन। याद गर्नुहोस्, यसमा जीवन छैन, यसले तपाईँलाई मलाई चाहिँ गलत बाटो लान्छ। तर जब हामी परमेश्वरको आत्मामा मातिन्छौँ, परमेश्वरको आत्माको अधीनतामा रहन्छौँ भने यसले तपाईँलाई मलाई जीवनतिर डोर्याउने काम गर्दछ। मेरा आत्मिक दाजुभाइ र दिदीबहिनीहरूलाई आजको वचनबाट म यही प्रेरणा दिँदछु, किनभने प्रभुले स्पष्ट भन्नुहुन्छ हामीलाई कि जीवन दिनुहुने पवित्र आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हो। आजको वचनमा यही राख्दछु। परमेश्वरले हामी प्रत्येकलाई आशिष र अनुग्रह गर्नुभएको होस्। म अन्तिममा यही भन्न चाहन्छु कि हामी दाग मतले होइन, केवल पवित्र आत्मामा भरिपूर्ण हुन सक्नु पर्दछ। सबैलाई जय मसीह।